अनौठो घर भनेर चाहिँ जुन हिसाबले चाहिँ भाइरल भएको थियो, कोहलपुरमा एउटा अर्को घर हेर्नुहोस्, यो घर पनि यतिखेर चाहिँ भाइरल भएको अवस्था छ। भूत भन्ने कुरा पनि अहिलेको 21औं शताब्दीमा हुन्छ त? हुँदैन नि त, होइन?
हिँड्नु हिँड्नु
भूतको आडमा यहाँ अन्य गतिविधि हुन्छ कि के छ अब खै यहाँभित्र? अब यो घरको भित्र आज के छ त्यो कुराहरू हेर्छौँ। बुवा जानुहुन्छ हजुर?
जान्छु त्यहाँभित्र।
हो, तपाईँ जानु पनि भएछ पहिला?
जान्छु म।
ए के छ त भित्र?
भित्र केही पनि छैन, अब सामानहरू खाली छ, खाली केही छैन।
रेतो छ, केही पनि छैन। किन भूत घर भने त अनि फेरि?
त्यहाँ देखेर भूत देखिने चिज त होइन होला नि त, अब अदृश्य होला।
अदृश्य। अदृश्य हो र भूतले अब हानि गर्छ गर्दैन, अब के हुन्छ अब, तर यसरी चाहिँ अफवाह चाहिँ फैलाउनु चाहिँ हुँदैन भन्ने कुरा हो। अब लगानी लगाएर एक हिसाबले घर बनाउनु भएको, अब जो घर धनी हुनुहुन्छ उहाँलाई कुन किसिमको पीडा पनि परिरहेको होला, धेरै पीडा पनि परिरहेको होला। त्यत्तिकै अब यो घर सँगसँगै जग्गा पनि होला नि होइन, उहाँको
यसको पछाडि जग्गा होला।
पछाडि हो, यो साइडमा छैन, पछाडि छ,
जग्गा पनि छ, जग्गा पनि बाँझो होला जग्गा पनि।
नै जग्गा त लगाएकै छैन
लगाइहाल्छ।
ए कसले लगाउनुहुन्छ त्यो?
वरतिर।
खै कसले यतै
यो अहिले कालीकोटतिरको मान्छेले लगाउनु,
ए घर चाहिँ त्यत्तिकै छ, कोही बस्न मान्दैन,
घर त्यत्तिकै छ, कोही बस्नु मान्दैन कि।
डर लाग्छ, भूतले आक्रमण गर्छ भनेर बस्नुहुन्न होइन, त्यही होला।
हजुर हजुर त्यही होला।
अब के हुन्छ, घरभित्र जाउँ, घरभित्र गइसके पछाडि घरभित्र के के हुन्छ त्यो तपाईँहरूले हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, के भन्न चाहनुहुन्छ आफ्नो विचार तपाईँहरूले चाहिँ कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, अब हामी यो घर जुन भूत घर भनेर चाहिँ यतिखेर चाहिँ सामाजिक सञ्जालमा विशेष गरी टिकटकमा धेरै एकदमै चाहिँ भाइरल भइरहेको यो घरभित्र जान्छौँ। भूत भन्ने कुरा पनि अहिलेको 21औं शताब्दीमा हुन्छ त? हुँदैन नि त, होइन?
हिँड्नु हिँड्नु हिँड्नु
भूतको आडमा यहाँ अन्य गतिविधि हुन्छ कि होइन, अन्य केटाहरू आएर चाहिँ लागु पदार्थ खान्छन् कि, ती कुराहरू पनि हुन सक्छन्।
जानु न, हिँड्नु हिँड्नु हिँड्नु,
अब म बुवा आउनुहोस् त, तपाईँ त गइसकेका मान्छे होइन,
तपाईँ हिँड्नु न, हेर्नुहोस्।
हजुर
मलाई अलिकति डर लाग्यो कि, ल आउनुहोस्। के छ अब खै यहाँभित्र? ल यहाँ हेर्नुहोस् त, तलतिर पुरै यस्तो छ रहेछ, यहाँ पुरै फोहोरै फोहोर छ। कति वर्ष भयो भन्नु, अघि त 8-9 वर्ष भयो चाहिँ कोही पनि छैन, खाली छ भनेर भन्नुभएको थियो। अब यहाँभित्र हेर्छौँ, क्यामेरा लग्नुहोस् त, ल हेर्नुहोस्, खाली छ, पुरै खतम छ अवस्था, केही पनि छैन, यहाँ पनि केही पनि छैन। अब हामी यो अर्को कोठा, दुईवटा कोठा छ यहाँ, यो दुइटै कोठामा भाडामा बस्नुहुन्थ्यो होइन, त्यो पलङ जुन उचाल्यो भन्ने चाहिँ यही दुईवटा कोठा मध्येको एउटा कोठा होला।
उचाल्यो। हजुर
र अब यो कोठा हेर्नुपर्दा चाहिँ यो कोठा पनि यस्तै छ, हेर्नुहोस्, लथालिङ्ग छ, केही पनि छैन, केही पनि छैन। अब यहाँ चाहिँ अहिले पनि बस्न मान्छे डराइरहेको छ, हो बुवा?
डर अहिले मान्छे डराएर
तपाईँलाई डर लाग्छ क्या हो?
नै दिउँसो त डर लाग्दैन अब।
त्यो राति आउँदै डर हुन्छ होइन?
राति त अब आइन्न क्या, आफ्नो काम पनि पर्दैन, काम परे आउने त हो त्यहाँ।
अब यहाँ चाहिँ अब यसो हेर्दाखेरि अन्य अरू चाहिँ लागु पदार्थ खाने त्यो किसिमको, चुरोट खाने त्यो किसिमको चाहिँ व्यक्तिहरू आएको जस्तो पनि देखिँदैन फेरि, किनभने कोही पनि आउँदो, किनभने चुरोटको ठुटाहरूदेखि लिएर धेरै कुराहरू हुनुपर्ने त्यस्तो पनि देखिँदैन। त्यस कारणले गर्दा यहाँ धेरै यो डर धेरै रहेछ, धेरै छाएको रहेछ यो घरमा। डर भएको कारणले गर्दा यहाँ आउन कोही पनि नसकेको अवस्था रहेछ। हेर्नुहोस् त, पुरै लथालिङ्ग छ, खतम छ। यो कोठा हेर्छौँ अब हामी, यो कोठा पनि त्यस्तै छ, यहाँ कोही पनि प्रवेश नै नगरेको जस्तो देखिन्छ, एकदमै डर भएको कारणले गर्दा चाहिँ प्रवेश नगरेको जस्तो देखिन्छ। अब दिउँसो त हामी आयौँ, राति चाहिँ भूतले डराउन दिन्छ, राति आउनु चाहिँ सकिँदैन, डर लाग्छ भनेर चाहिँ बुवाले पनि बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ, तपाईँको नाम के हो सर?
म अर्कै छैन, म बुवाले दिन्छु भन्नु स्थितिमा हुने कुरो भएन नि सर। अब एउटा छोडेको घरमा डर त्रास होला
भूत भन्ने चाहिँ हुँदैन।
भूत भन्ने त अब अहिलेसम्म हामीले चाहिँ विश्वासमा अब
अब यो के किसिमले चाहिँ यो घरलाई चाहिँ भूत घर भनेर भनिएको छ? यो के को कुनै केही फन्डा हो कि केही हो?
त्यो बुवालाई थाहा होला, अब हामीलाई त्यति थाहा हुन्न, हामी युवाहरूलाई त्यति अब विश्वास गर्दैनौँ हामी होइन।
दर्शकवृन्द, भूत प्रेत भन्ने चाहिँ यो 21औं शताब्दीमा हुँदैन। जसरी काेहाेलपुरको सिमरी स्थित भूत घर भनेर चाहिँ त्यो घरलाई पनि भनिएको थियो। धेरै व्यक्तिहरूले चाहिँ कुनै केही अदृश्य शक्ति छ कि भन्ने हिसाबले चाहिँ कुरा गरिरहेको पनि त्यो किसिमले आगो बल्नेदेखि लिएर धेरै कुराहरू भित्तामा लेख्नेदेखि लिएर हरेक कुराहरू त्यो घरमा हुन्थ्यो। पछि प्रहरीले सीसीटीभी क्यामेरा जडान गरिसके पछाडि ती सबै कुराहरू बन्द भएको थियो। त्यस्तै अब यो घर पनि तपाईँले चाहिँ जुन हिसाबले चाहिँ सामाजिक सञ्जालमा साथीहरूले चाहिँ भाइरल बनाइराख्नु भएको छ, प्लिज यसरी चाहिँ कुनै पनि घरलाई चाहिँ गलत अथवा एक हिसाबले गलत सन्देश नदिनु होला। भूत प्रेत भन्ने केही पनि हुँदैन, भूत छ भनेर चाहिँ यसरी जुन हिसाबमा हल्ला फैलाइएको छ यो एकदमै गलत हो। हामी यो भन्न चाहन्छौँ। तपाईँले के भन्नुहुन्छ? भूत प्रेत भनेर चाहिँ एक हिसाबले चाहिँ जुन हिसाबले हल्ला फैलाइएको छ यो घर के साँच्चै भूत घर हो त, होला त? आफ्नो विचार तपाईँहरूले चाहिँ कमेन्ट बक्समा राख्नुहोला, साथै भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
त्यही बनेको घर हो।
8-10 वर्ष अगाडि चाहिँ भाडामा बस्थे, कतिजना बस्थे?
आजकल बस्दैनन्, बस्थे थुप्रै, कोही विद्यार्थीहरू बस्थे, कोही अरू अरू बस्थे क्या यहाँ।
डराउनु दिन्छ भनेर चाहिँ उनीहरूले छोडे।
छोडे सब,
त्योभन्दा पछाडि चाहिँ 8-10 वर्ष भयो यो यहाँ कोही बसिरहेको छैन।
कोही बस्दैनन्।
ए के कस्तो किसिमले डराउनु दिँदो रहेछ?
त्यो त थाहा भएन, भूत घर डरान दिन्छ भन्ने मात्रै थाहा भयो। अब हामी त त्यो अब खेतीपाती गर्ने जाने
त्यहाँभित्र के क्रियाकलाप हुन्थ्यो त? भूतले के गर्थ्यो त?
त्यो पनि थाहा भएन। भूतले खाट उचाल्छ भन्थे के अरे।
खाटै उचाल्छ भन्थ्यो के अरे विद्यार्थी।
ए खाटै उचाल्ने? ए भूतले?
उचाल्ने एक्कासी अगाडि आउने त्यस्तो कुरा के।
तपाईँहरूले यहाँ धान रोप्दाखेरि त केही अप्ठ्यारो भएको छैन नि?
हामीलाई केही अप्ठ्यारो भएको छैन, केही मान्दैनौँ दिउँसो त हामीलाई।
नै हामी दिउँसो त केही हुन्न,
तपाईँहरू यहाँ स्थानीय पनि हो?
हामी ऊ यता घर
स्थानीय भनेर केही नगरे होला भूतले।
होइन, हामी त साँझ पनि हिँड्छौँ यो बाटोमा, तर त्यस्तरी
हजुर।
अब यो जसरी चाहिँ अब अहिले यतिखेर चाहिँ टिकटकमा धेरैले चाहिँ यो घर अगाडि आउने अनि भिडियो खिच्ने भूतघर भनेर जुन हिसाबले पोस्ट गरिराख्नु भएको छ नि, भूतघर अहिले भएको भूतघर हो कि अथवा चाहिँ 8-10 वर्ष हुन त 8-10 वर्ष अगाडि चाहिँ तपाईँले चाहिँ त्यो भाडामा बस्नेले चाहिँ भूत छ भन्ने हिसाबले चाहिँ डराएर चाहिँ कोठा छोडेर भागेको अथवा चाहिँ गएको भनेर भन्नुभयो होइन? यो पहिल्यैदेखि नै हो भूतघर भनेर चाहिँ यो घरलाई चाहिँ चिनिएको?
पहिला त के हो कसो हामी थाहा पाएनौँ। हामी आएदेखि राम्रै मान्छे पनि बसे, अनि धारा पनि थियो, उता भान्सा पनि थियो।
कसको घर हो यो?
यो घर यो एकजना हो यहाँ पारी असै हुनुहुन्थ्यो, उहाँको छोरीको भन्ने त थाहा भयो। रोप्न पनि आउनुहुन्थ्यो पहिला पहिला यो झर्को। अब पछि त अचाल कसले लग्यो कि बिक्री भयो कि बेच्नु भयो कि, अब उहाँहरू पनि आउनु नै त थाहा छैन। अचाल
कहाँ हुनुहुन्छ थाहा छैन उहाँहरू पनि।
हजुर, नै थाहा छैन हामी।
अब यसरी अस्तव्यस्त भएको चाहिँ कति भयो यो घर?
यो घर बनेको चाहिँ भयो कि अनि घर बने
घर बनेको
बुवा अलि
कति
57-58तिर होला जस्तो लाग्छ मलाई।
57 58।
हामी आउँदाखेरि यो घर थियो के अरे है, 57-58 आएर हामी बसिआयो। त्यसपछि
जस्तो अघि दिदीले भन्नुभयो 8-10 वर्ष अगाडिबाट चाहिँ कोही पनि बसिरहेको छैन भनेर, त्यही हो?
त्यही हो, त्यति बेला नै कोही बसेकै छैन आज।
कोही पनि बसिरहेको छैन। अब यहाँ चाहिँ सरसफाइ गऱ्यो भने त बस्न लायक पनि होला नि त,
बस्नु लायक त होला,
बस्न लायक राम्रै भयो।
तर बस्न मान्दैनन् कोही, के भन्छन्?
बस्नु मान्दैन, भूत घर भन्छन्। अब पहिल्यैदेखि डराइहाल्यो क्या मान्छेहरूले, डराउनु दिए र
कति वर्ष भयो यसरी चाहिँ यो भूतघर भनेर चाहिँ यसको नामकरण भएको?
भूत घर भनेर नामाकरण भएको त त्यति धेरै भएको छैन होला, 8, 10, 15।
15-16 वर्ष भयो होला होइन।